सोमबार पोखराको आकाशमा नमिठो घटना घट्यो। प्यारागलाईडिङ गर्ने क्रममा प्यारागलाईडिङ दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ भन्ने खबर सर्वत्र फैलियो, देश तथा विदेशमा फैलियो। आज यो भिडियोमा पोखरामा प्यारागलाईडिङ दुर्घटना कसरी भयो, दुर्घटना हुनुमा प्रारम्भिक अनुसन्धानमा के कुरा खुल्यो र दुर्घटना हुनुको वास्तविक कारण के थियो भन्ने बारेमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। उक्त प्यारागलाईडिङ दुर्घटनामा 38 वर्षीय राजु गैरेको घटनास्थलमा नै ज्यान गयो। उनलाई बचाउनको लागि स्थानीयको सक्रियतामा अस्पताल लग्नेसम्म त व्यवस्था गरियो, तर उनी अस्पताल नपुग्दै स्थानीयको आँकडा अनुसार उनको ज्यान बाटोमै गयो। 28 वर्षीय शिला श्रेष्ठको अवस्था गम्भीर रह्यो। प्यारागलाईडिङ गर्ने क्रममा दुर्घटना भएको यो पहिलो घटना भने होइन, तर त्यही ठाउँमा त्यही अवस्थामा दुर्घटना भएको यो दोस्रो घटना हो। धेरै पछि सोही ठाउँ सोही प्रवृत्ति कसरी हुन पुग्यो त? स्थानीयहरू भन्छन्, प्यारागलाईडिङ गर्ने क्रममा पाइलटहरूले प्यासेन्जरलाई फुल टिपेर दिन्छन् र त्यही फुल टिप्ने क्रममा सायद हावा बेग र प्याराग्लाइडिङको गति अनियन्त्रित भयो र दुर्घटना हुन पुग्यो। यति बेला धेरै पर्यटकहरू पोखरा आएर प्यारागलाईडिङ गर्ने क्रम बढ्दै गइरहेको छ। 60% छुट दिएको प्यारागलाईडिङ उड्नका लागि आन्तरिक पर्यटकहरूको घुइँचो यति भयो कि प्यारागलाईडिङ कम्पनीहरूले दिनकै उडाउन नभ्याउने बाध्यता रह्यो। पाइलटहरू पनि हतार हतार सायद राजुको मनमा के थियो, घटनास्थलमा पुग्दाखेरि स्थानीयहरू भन्छन् एकापट्टि केटी र अर्कोपट्टि पाइलट ढलिरहेका थिए। स्थानीयहरूको सक्रियतामा उनीहरू दुवैको चाँडै नै उद्धार भयो। 38 वर्षीय राजु गैरेको घरमा दुईवटा बच्चा छन्। उनी मार्शल आर्ट खेलाडी पनि हुन्। बॉडी बिल्डरमा पनि उत्तिकै अगाडि थिए। अन्तत प्यारागलाईडिङ दुर्घटनासँगै राजुको ज्यान गयो। 28 वर्षीय शिला श्रेष्ठ गम्भीर घाइते छिन्। उनको अहिले काठमाडौँको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। प्यारागलाईडिङ दुर्घटनापछि राजुका साथीहरू भन्छन्, घटनास्थलतर्फ पुग्दा राजुको के कारणले दुर्घटना भएको भन्ने खोजी हुनु पर्यो। क्यामेरा टुटेफुटेको देखिन्छ, तर क्यामेराभित्र लाग्ने चिप्स पनि छैन। के कारणले राजुको मृत्यु भयो भन्ने कुरा नै अन्यल भयो। हावाको बेगमा प्यारासुटको अनियन्त्रित गति भयो वा के भयो त्यसको खोजी हुनु पर्यो। आखिर के कारणले प्यारासुट यसरी दुर्घटना हुन पुग्यो? पोखराको आकाशमा प्यारागलाईडिङ हुन थालेको 2 दशक नाघिसकेको छ। यो अवधिमा धेरै पटक प्यारागलाईडिङ दुर्घटनामा परे, केही यात्रुले ज्यान पनि गुमाए। गत सोमबार भएको प्यारागलाईडिङ दुर्घटनामा पाइलट 38 वर्षीय राजु गैरे नेपालीको ज्यान गयो। यो घटना सबैका लागि नौलो भयो, किनकि हेन्डम अर्थात् यात्रुसहितको उडान दुर्घटनामा पाइलटले ज्यान गुमाएको यो पहिलो पटक हो। यसअघि सोलो अर्थात् एकल उडान वा प्रशिक्षार्थी पाइलट मात्रै बढीजसो दुर्घटनामा पर्दै आएका थिए। हेन्डम उडान दुर्घटनामा परिहाले पनि यात्रु र पाइलट सामान्य घाइते भएका थिए। यसपटक भने अनुभवी हेन्डम पाइलटले नै ज्यान गुमाए। यो दुर्घटनापछि उडानका क्रममा पाइलटले गर्ने गल्तीबारे पनि बहस चल्न थालेको छ। अनुभवी पाइलटहरूका अनुसार उडानमा कतिपय पाइलटले गर्नै नहुने गतिविधि गर्छन्, जसले गर्दा दुर्घटनाको जोखिम बढेको छ। प्याराग्लाइडिङका अनुभवी पाइलट दामोदर पराजुली भन्छन्, पाइलटले गर्नै नहुने गतिविधि गर्दा पनि दुर्घटनाको जोखिम बढेको छ। पाइलटका उच्छृङ्खल गतिविधिले दुर्घटना दोहोरिने गरेका छन्। प्यारागलाईडिङ पाइलटका प्रशिक्षक समेत रहेका पराजुलीका अनुसार उडानका क्रममा यात्रुलाई थप रोमाञ्चकता दिलाउन कतिपय पाइलटले भुइँ नजिकै पुगेर फुल र रुखका पात टिप्ने, तालको पानी छुबाउने, एक्रोब्याटिक गराउने गतिविधि पनि गर्छन्। यसबाट दुर्घटनाको जोखिम बढी हुन्छ।
आकाशमा उडिरहेको प्याराग्लाइडरलाई रुख नजिकै ल्याएर फूल र पात टिप्न खोज्नुलाई उशृङ्खलता भन्न सकिन्छ भनेर उनी भन्छन्। यसो गर्नु मूर्खता पनि हो। चालकले पात र फूल टिपेर दिई यात्रुलाई खुसी पार्न यसो गरेको उनले बताए। उडिरहेका बेला रुखको नजिकै आएर फूल र पात टिपेर यात्रुलाई दिने पाइलटलाई कारबाही गर्नुपर्छ भनेर उनी भन्छन्। स्रोतका अनुसार सोमबारको दुर्घटना पाइलटले रुखको पात टिप्न खोज्दा भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। काठमाडौँबाट पोखरा आएकै दिन उनी प्यारागलाईडिङ गर्न तम्सिन्। बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 की 28 वर्षीय शिला श्रेष्ठ सराङकोटको डाँडाबाट उत्सुकताका साथ प्यारागलाईडिङ मार्फत उडिन्, तर सकुशल उत्रिन भने सकिनन्। प्यारागलाईडिङ दुर्घटना हुँदा उनीसहित पाइलट राजु गैरे नेपाली भुइँमा बज्रिन पुगे। कास्की प्रहरी प्रवक्ता डीएसपी सुभाष हमालका अनुसार उडानका क्रममा पाइलटले फूल टिपेर यात्रुलाई दिने क्रममा प्यारागलाईडिङ अनियन्त्रित भई खस्न पुगेको हो। खस्न लागेपछि फेरि माथि उड्न कोसिस भने गरेका रहेछन् उनले भने, तर बाँसका टुप्पाले छुँदा प्यारागलाईडिङ भुइँमा खसेछ। घटनाका प्रत्यक्षदर्शीले पनि दुर्घटना पाइलटको लापरवाहीका कारण भएको बताएका छन्। प्रहरीको अनुसन्धानले पनि अहिलेसम्म भएका प्यारागलाईडिङ दुर्घटनाको प्रमुख कारण पाइलटकै कमजोरी भएको बताउँछन्। उनी भन्छन्, प्याराग्लाइडिङको नियम र मापदण्ड अनुसार पाइलट जिम्मेवार हुनु जरुरी छ। उड्ने व्यक्तिभन्दा उडाउने व्यक्ति बढी जिम्मेवार बन्नुपर्छ। उनका अनुसार मौसमका कारण पनि प्यारागलाईडिङ दुर्घटनामा पर्ने जोखिम अधिक हुन्छ। नेपाल हवाई खेलकुद संस्थाका प्रमुख उपाध्यक्ष इन्द्र भण्डारीका अनुसार जिल्लामा हालसम्म 50को हाराहारीमा प्यारागलाईडिङ दुर्घटना भएका छन्। सुरुदेखि अहिलेसम्म प्यारागलाईडिङ दुर्घटनामा 20 जना जतिले ज्यान गुमाए, तर 22 वर्षको अन्तरालमा व्यावसायिक रूपमा 2वटा मात्रै दुर्घटना भएका छन्। उनले हालसम्म व्यावसायिक पाइलट सुनिल थापा र राजु नेपालीको मात्र प्यारागलाईडिङ दुर्घटनामा मृत्यु भएको बताए। लकडाउनपछि पर्यटन क्षेत्र चलायमान गराउन भारी छुटसहित सञ्चालन गरिएको प्याराग्लाइडिङमा आन्तरिक पर्यटकको आकर्षण बढ्दो थियो, जसका कारण दैनिक अधिकतम उडान सङ्ख्या नै तोक्नु परेको थियो। पर्यटकको चाप र उत्सुकता बढे पनि उडान भर्ने पाइलट हर समय चनाखो र जिम्मेवार हुनुपर्ने भण्डारीको बुझाइ छ। गत सोमबारको दुर्घटना पनि लापरवाहीकै कारण भएको हो उनले भने, नत्र दुर्घटना हुने थिएन। पाइलट जिम्मेवार नभएकोले दुःखद घटना हुन पुग्यो। प्यारागलाईडिङ गर्दा पाइलटले सामान्य मापदण्डमा ध्यान दिएनन् भने दुर्घटना हुने उनको तर्क छ। प्यारागलाईडिङ गर्दा पाइलटले हात छोड्न पाइँदैन। जङ्गलमा फूल टिप्ने बहानामा प्याराग्लाइडिङको डोरी समाउन छाडेपछि राजुले ज्यान गुमाउनु परेको उनको दावी छ।